आज सबै बोल्छु तिमीलाई माया भन्दा सखी, आज सबै बोल्छु तिमीलाई माया भन्दा सखी, तिमीलाई भन्नु कुरा अझै कटै बाँकी रहनु, दिलको यो गीतमा तिम्रै नाम लेख्दा सकिनु। सुन न एकचोटि यो मुटुको आवाज, माया त तिमीलाई नै, तिमीलाई नै हो साँझ बिहानी साँझ।
ल ठ्याक्कै हामी यो कलङ्कीको खसी बजार भाटभटेनीको अपोजिटबाट अगाडि बढ्यौँ। सबैजना साथीहरूमा गुड मर्निङ भन्न चाहन्छु एन्ड सुस्वागतम। आज हामी जाँदैछौँ काठमाडौँबाट नुवाकोट डिस्ट्रिक्टमा रहेको एकदमै फेमस प्लेस हो। यहाँबाट गल्छी पुग्छौँ लगभग 45 किलोमिटर, then right लिएर देवीघाट भन्ने ठाउँमा जाँदैछौँ है। टाँदी नदी र तपाईँको यो त्रिशुली नदीको सङ्गम स्थल पनि हो त्यो ठाउँ। पृथ्वीनारायण शाहको अन्त्येष्टि गरिएको ठाउँ पनि हो। आफैमा एउटा धार्मिक तथा ऐतिहासिक कुराहरू समेटिएको होइन, एकदम सुन्दर छ त्यो ठाउँ होइन। त्यतातिर लैजाँदैछौँ। ठ्याक्कै अहिले 10:30 जस्तो भयो। कलङ्कीबाट लेफ्ट लागेर मुभ भइरहेछौँ हामी अगाडि। हामी दुईजना छौँ आज, आरबिबी सर पनि हुनुहुन्छ अगाडि। आजको वेदर भन्नुपर्दाखेरि हल्का हल्का घाम लाग्ला जस्तो महसुस गरिरहेछौँ हामीले। माथि आकाशमा त्यति बादल छैन। अब यो गल्छीदेखि तपाईँको नुवाकोटतिर विदुर बट्टारतिर त अब धेरै टाइम हिँडिसकेको हो होइन हामी। बट त्यो देवीघाट भन्ने ठाउँमा चाहिँ भित्र छिरिएको छैन। आज मजाले के कस्तो छ पृथ्वीनारायण शाहसँग जोडिएको एउटा ऐतिहासिक प्लेस हो, प्लस प्राकृतिक सुन्दरताले पनि निकै नै भरिपूर्ण ठाउँ हो त्यो चाहिँ। दुईवटा नदीको सङ्गम स्थल, चेकपोस्ट यो भइहाल्यो। यहाँबाट माथि गयो भने चन्द्रागिरी केबुल कारतिर मुभ हुन सकिन्छ भने हामी अगाडि थानकोट साइडतिर लाग्यौँ। बिहानी पखको राइड गर्न पनि छुट्टै मजा छ। सानो सानो भुराहरू, सानो सानो त नभनौँ, ठुलै ठुलै पनि हुनुहुन्न रहेछ। विद्यार्थीहरूको झन्डा समय कार्यक्रम यो उमेरमा दिनुपर्छ ल भाइ बहिनीहरू। निकै लामो लहर रहेछ ल अगाडिसम्म। ल नागढुङ्गा चेकपोस्ट, यहाँबाट अफिसियल्ली रूपमा काठमाडौँलाई बाई बाई गऱ्यौँ, काठमाडौँ भ्यालीलाई। तपाईँको यो देवीघाट जानको लागि यो वे नभएर अर्को पनि छ यता, जुन सामाखुसी हुँदै टोखा छहरैबाट बट्टार निस्केर पनि आउन सक्नुहुन्छ होइन। बट हामी चाहिँ यताबाट लाग्यौँ मेन हाइवे। गल्छीबाट चाहिँ निकै नै फराकिलो रोड देवीघाट पुग्दासम्मको होइन, अलि नजिक पनि पर्छ टोखा छहरेको रोडभन्दा भनौँ न।
रैरकिरू फुलहरू फुल्छन्, रङ्ग छाउँछन् आकाशमा, पङ्छीहरूको गीत सुन्छु ताजगी आउँछ।
बाइकहरू यहाँ देख्न सक्नुहुन्छ, टक्क यता माथितिरबाट आएको, जाने चाहिँ तलतिर।
सँगै घुम्छन्
यहाँ रहेछ रेस्टिङ पोइन्ट। कस्तो लागिरहेछ हाम्रो मिस्टर आरबिबी?
दामी दामी, हामी खतरा ठाउँमा जाँदैछौँ, कडा ठाउँमा, Devighat।
कुन ठाउँ रे? So let's move on.
बादलहरू, खेल्छन् जङ्गलको सन्नाटामा, शान्ति छ फैलिन्छ
2 किलोमिटर अगाडि
संसार जति।
इभी गाडीको लागि चार्जिङ स्टेसन भनेर दिइरहेछ होइन। अहिले अब नेपालमा इलेक्ट्रिक गाडीहरू, भेहिकलहरू काफी मात्रामा भित्रिरहेको छ। त्यो हुनाले पनि चार्जिङ स्टेसन त हुनै पर्यो। हावा निकै मात्रामा चलेको अवस्था, त्यो हुनाले नि बादल एउटा देख्न सकिरहेको छैन हामी। ल हामी जस इन्जोय गर्दै रमाइलो पारामा बिस्तारै आइरहेछौँ। यतिखेर हामी धार्के पुगिसक्यौँ। हरिदाई होटलमा टक्क खानसान खाएर अब हामी धार्केबाट अगाडि बढ्दैछौँ। 12 बज्न लाग्छ भनेपछि 1.5 घन्टा जस्तो भयो। लास्टै यो धार्के बजारले चाहिँ दुःख पाएको छ गाइज। यतातिरको यो बजार, यो रुखहरू देख्न सक्नुहुन्छ, पुरै धुलै धुलो छ क्या। गणेश खोला पुल यता राइट साइडमा हामी देख्न सक्छौँ। रिसेन्टली पुल निर्माण भइसकेको छ। र यता पारी देख्न सक्नुहुन्छ बाँस झ्याङले रोक्यो हल्का हल्का। त्यहाँ अगाडि हल्का हल्का टुचुक्क देखिरहेछ सरस्वती देवी भगवानको मूर्ति। यत्तिको बाटोमा उफारिरहेको छ उफार्न त, तर ड्राइभ गरेको त्यति फिल हुँदैन हाम्रो डबल एक्समा, एक्सपल्समा। बजाज आरबिबी कसरी हुइकिन्छ I don't know यार।
ठुलो भए पनि माया भित्र प्रकृतिले शान्ति ल्याउँछ।
हामी पुग्यौँ यतिखेर माधवेशी बजार, धादिङ जिल्ला। यहाँबाट अलिक अगाडिसम्म चाहिँ रोड लाइक हल्का हल्का भए पनि राम्रो बनाएको छ। हाम्रो मामाजीहरू यहाँ आएर दिइरहनु भएको छ। अहिले खानासाना खाएर भने हामी अलि रफ्तारमा अगाडि बढिरहेछौँ। घडीको सुईले निकै नै फड्को मारेको हुनाले। आम्बो दाजु पुरै डल्लो हुनुभएको त।
भित्री मन
त्यो हावा त्यो ज्याकेटभित्र, ज्याकेट त होइन रहेछ, प्लास्टिक रहेछ, त्योभित्र पसेर है यस्तो पुरै फुलिरहेको छ क्या। आइडिया चाहिँ सही हो, धुलो हिलोबाट बच्नको लागि है। कस्तो क्लोजबाट गइरहेको यो ट्रक अनि यो ट्रक।
सागरको किनारामा लहर खेल्छ हावासँगै घुम्छन् बादल खेल्छन् प्रकृतिको गीतले मेरो मन भरिन्छ।
हामी अब गल्छी बजारको एकदमै क्लोजमा छौँ।
फाइनल्ली साथीहरू हामी गल्छी बजारमा पुगिसकेका छौँ। यो अब पृथ्वी हाइवेलाई बाई बाई गर्दै हामी यहाँबाट राइटतिर जानुपर्ने हुन्छ। हामी अब यो नुवाकोट र धादिङ जिल्लाको के भन्छ सिमाना पनि छ अगाडितिर, यो क्रस गर्दै हामी देवीघाटतिर प्रस्थान गर्छौँ। लाइक 12-15 किलोमिटरमै हामी त्यो स्थानमा पुग्न सक्छौँ। मजाको रोड छ अबको भने। यहाँसम्मको यात्रा जे होस् रमाइलो, हल्का हल्का हिलो धुलो भए तापनि इन्जोय तरिकाले आइरहेछौँ हामी। यो खोला चाहिँ कोल्पु खोला पुल भन्छ, ठ्याक्कै यहीँबाट यो सीमा छुटिन्छ। यहाँभन्दा पछाडि यो धादिङ थियो भने अब हामी अफिसियल्ली रूपमा नुवाकोट इन्ट्री गरिसकेका छौँ।
आकाशमा पक्षीहरूको गीत सुन्छु।
चिनो खतरा छ है, यहाँ देख्न सक्नुहुन्छ। अगाडि बाइकको पछाडि ठिक ठिक छ, अगाडि देख्न सक्नुहुन्छ। आम्बो कस्तो टाटीपाटी भएको छ नि। कोल्पु टार भनेर यहाँ सानो सानो बोर्ड देख्न सक्छौँ। यतातिरको विशेषता के छ भने गाइज, यो छ नि यो मेन रोड भयो, अनि यो साइड साइडमा यतातिर तपाईँको यो धानहरू, भट्टाहरू, लाइक त्यो अन्नबालीहरू के सुकाइरहेको हुन्छ क्या। यो ढुङ्गा थुपारेको चाहिँ क्रसर उद्योग हो, रिसेन्टली चाहिँ क्लोज भइरहेछ गाइज। त्यहाँ पारीको गाउँतिरलाई जोड्ने यहाँनिर पुल छ, पक्की पुल भने। यता पारी देख्न सक्नुहुन्छ सस्पेन्सन ब्रिज। यहाँनिर यताबाट यो सानो सानो साइड कटान गरेर रोड बनाएको छ, तर यहाँ देख्न सक्नुहुन्छ यस्तो भइरहेछ है गाइज, पुरै ल्याम्मै खसेको रहेछ। हाम्रो क्लोजबाट आइरहेछ त्रिशुली नदी। यता यो ह्याङ्गिङ ब्रिज देख्न सक्छौँ हामी, पारीको यो गाउँलाई जोड्ने, निकै सुन्दर छ होइन।
आज सबै बोल्छु तिमीलाई माया भन्दा सखी,
कस्तो लागिरहेछ बाबुहरू? भनेपछि तिमी 8मा पढ्छौ? हो, मलाई थाहा छ कि, मैले ठ्याक्कै थाहा पाइहालेँ। यो भाइ 6मा पढ्छ हो? हो ठ्याक्कै।
तिमीलाई माया
यो भुन्टेले चाहिँ एलकेजी हो? हेर न नबोले, झुट बोल्दो रहेछ गाइज।
तिमीलाई
1मा पढ्छ यो बाबुले, 1मा पढ्छ हो कि होइन? होइन, अघि भर्खर 1 भने हो कि नै? हेर न अहिले लुक्यो।
गीतमा तिम्रै नाम लेख्दा सकिनु। सुन न एकचोटि यो मुटुको आवाज, माया त तिमीलाई नै, तिमीलाई नै हो साँझ बिहानी साँझ। तिमी हाँस्ने मुस्कानभित्र जिन्दगीको रङ्ग थियो, तिमी हिँडेको सहरमा मेरो सपनाको ढुङ्गा थियो।
Bye bye. तारुका घाट भन्छ यो ठाउँलाई। यहाँ तल पनि ह्याङ्गिङ ब्रिज छ, अनि ठ्याक्कै यहाँनिर छ यो सेकेन्ड पुलिस चेक पोइन्ट, यहाँ देख्न सक्नुहुन्छ।
समयको भेलामा त कठै हराउन सकिन्छ।
सानो सानो बजार बस्ती टाइपको छ यो एरिया, जे होस् निकै सुन्दर छ। माथि यो विदुर बट्टारसम्मको रोड नै काफी मात्रामा दामी छ, फराकिलो छ होइन। यो देख्न सक्नुहुन्छ यता साइड साइडतिर यो केही दिन अगाडि चाहिँ यो रोडमै यसरी यहाँनिर चाहिँ सुकाएको हो यो। गाइज मुर्रा हेर्ने हो त, लिटल लिटल मुर्रा है त।
काठमाडौँ त्रिशुली धुन्चे रसुवा जाने बस। इभन तपाईँहरू यो देवीघाट भन्ने ठाउँमा आउन चाहनुहुन्छ बाई पब्लिक भेहिकल भने काठमाडौँबाट रसुवा जाने बसहरूमा आउन सक्नुहुन्छ र त्यहाँ अगाडि ओर्लिएर देवीघाट भन्ने ठाउँमा होइन टक्क एक्सप्लोर गर्न सक्नुहुनेछ। रोड भने निकै नै सुन्दर दामी छ, मजाले अगाडि लागिरहेछौँ हामी। अब हामी हाम्रो गन्तव्यको एकदमै नजिक नजिक पुगिरहेछौँ। देवीघाट धेरै टाढो छैन। धुरपुरे ठाउँको नाम फेरि खतरा खतरा। यहाँ देख्न सक्नुहुन्छ यताबाट यो ताँदी खोला, उताबाट त्रिशुली र यो बिचमा बसेको यो बजार, यो सङ्गम स्थल, यो घाट देवीघाट भन्ने ठाउँ यही नै हो। यो त बर्खामा पुरा त्यो बाढी आएको बेला चाहिँ कडक हो नि गाइज। यहाँ तल सेतो ढुङ्गाहरू देख्न सक्नुहुन्छ, केही हुन्न, यो मन्दिरको माथि माथिबाट पुरा बाढी आएर बवाल हुन्छ यहाँ त। ल ठ्याक्कै यहाँबाट ताँदी खोला पुल क्रस गर्दै हामी अगाडि पुग्यौँ। यहाँभन्दा पछाडि बेलकोट गढी नगरपालिका थियो, अब भने यो विदुर नगरपालिका पर्छ। नुवाकोट देवीघाट बजार भनेर यहाँ सानो सानो बोर्ड पनि देख्न पायौँ। तपाईँहरू पब्लिक भेहिकलहरूमा आउनुभयो भने ठ्याक्कै यो ठाउँमा ओर्लिएर होइन टक्क भित्रतिर प्रवेश गर्न सक्नुहुन्छ। यहाँ अगाडि हामी यो मन्दिर देख्न सक्छौँ।
तिमीलाई पर्खिरहेको मन पर्छ तिम्रो बोली, चुपचाप सुन्न पनि जति बुझाइदिन्छु म सबै तिमीलाई माया भन्दा सखी।
सो अल राइट गाइज, हामी पुगिसकेका छौँ। हाम्रो बाइक पार्किङ यहाँ छ। यहाँ माथि देख्न सक्नुहुन्छ जाल्पा दर्शन भनेर। यहाँनिर चाहिँ यस्तो छ, देवीघाट ज्येष्ठ नागरिक विश्राम स्थल भनेर त्यहाँ दिएको छ भने यहाँ हामी देख्न सक्छौँ शिवको कुण्ड। यहाँ टक्क यसरी यो पानीको फोहोराहरू पनि निस्कने होला। पानी चाहिँ निकै मात्रामा सफा छ यहाँभित्रको। त्यो भित्र छिराउने हो, आँखै देख्दिनँ त है।
ल। राइडर किरुको गयो ल।
ल कहाँ बाहिर गइदिरहेको, हान्नु त।
हान्नु न हान्नु।
ओए ल यो त बाहिर आउँछ त। यो त बिस्तारै हानेर हुन्न कि, यसरी झ्याममा हान्नुपर्छ।
हान्नु न।
कहाँ बाहिर आइदिरह्यो, माछा पनि रहेछ त्यहाँ,
सक्दैन नि त।
त्यो पनि बाहिर गयो।
ठ्याक्क माथिबाट जानुपर्छ,
माथिबाट यसरी
फेरि हुँदैन।
त्यो पनि बाहिर गयो,
त्यत्तिकोमा हुन्छ।
पानी धेरै भएर हो।
भएन।
एउटा पनि छिरेन। जय दुई ठाउँमा यो शिवको मूर्तिदेखि उतापट्टि पनि छ र यहाँ पनि देख्न सक्नुहुन्छ, यसरी बनाएर राखिएको छ। अनि यता जाल्पा भजन मण्डल भनेर भजन पनि हुँदो रहेछ यो ठाउँमा है। यहाँभित्र मन्दिर निकै सुन्दर ठाउँ, जता कता यसरी घन्टीहरू राखिएको छ। यहाँ पनि घन्टी घन्टी देख्न सक्छौँ हामी। ल भित्र प्रवेश गरौँ। यस्तो छ यहाँनिर, यहाँभित्र देख्न सक्नुहुन्छ मूर्ति।
सबै बोल्छौ तिमी हिँड्को बाटोमा सपनै उडिरहने। मेरो गीतको धुनमा तिम्रै नाम बजिरहे।
मन्दिरको दर्शन गरियो। यसरी यतातिर देखाउँदैछु म तपाईँहरूलाई। जे होस् रमाइलो छ यहाँ। यहाँ घन्टी देख्न सक्नुहुन्छ, निकै मात्रामा ठुलो छ। यो चाहिँ निकै मात्रामा बज्दो रहेछ।
मायाको आवाज जस्तो मुटुभित्र गुन्जिने, तर तिमी त टाढा हुन्छौ, यो दिल चाहिँ तिम्रै नै हुने। आँखाभित्र तिम्रो तस्बिर भुल्न खोज्दा झनै गहिरो, अब त बोल्छु भनी मुटुमा लुकाएको सबैलाई। तिमीलाई भन्नु कुरा अझै कति बाँकी रुनु, दिलको यो गीतमा तिम्रै नाम लेख्दा सकिनु। सुनाना एकचोटि यो मुटुको आवाज, माया त
मन्दिरभित्र दर्शन गरियो। अब मन्दिर बाहिरबाट यो एक राउन्ड लगाउन गइरहेको छु म। निकै नै सुन्दर छ यो ठाउँ, देख्न सक्नुहुन्छ। यहाँभित्र मन्दिर छ भने बाहिरतिरबाट यसरी घन्टीहरू निकै मात्रामा राखिएर सजाइएको छ। यता साइडबाट आइरहेको छ यो ताँदी खोला। यहाँ देख्न सक्नुहुन्छ देवी घाट भनेर यसरी यो बोर्ड पनि राखिएको छ र स्कुले भुराहरू पनि आउनु भएको छ। Hello, hi, hello hello hello. यता बुवाहरू बस्नु भएको छ।
च्यानल हो कि क्या नाम भन्नु त म सब्सक्राइब हान्छु।
हो, राइडर किरु, राइडर किरु है है।
राइडर किन? ल ल, म सब्सक्राइब गर्नु।
ल ल, हस् हस्।
तिमीलाई नै हो साँझ बिहानी साँझ।
यता अगाडि पनि देख्न सक्नुहुन्छ सानो सानो मन्दिर, शौचालय त्यहाँ अगाडितिर छ भने यो माथि पनि एउटा सानो सानो मन्दिर छ। अब यो देवीघाट विशेष गरी अब यो पृथ्वीनारायण शाहको अन्त्येष्टि गरिएको स्थल पनि मान्न सकिन्छ। त्रिशुली र ताँदी नदीको मिलन सङ्गम स्थल पनि हो। देवीको शक्तिको प्रतीक मानिन्छ यो ठाउँलाई होइन। अब यहाँ बनेको यो कालिका मन्दिर, गणेश मन्दिर, आसपासका धार्मिक स्थानहरूमा वर्षभरि नै पूजा निरन्तर चल्दो रहेछ होइन। विशेष गरी माघे सङ्क्रान्ति र एकादशी कुशे औँसीमा चाहिँ यहाँ एकदमै भिडभाड लाग्दो रहेछ।
मेरो सपनाको ढुङ्गा थियो, समयको भेलामा त कतै हराउन सकिन्छ।
यहाँबाट माथि देख्न सक्नुहुन्छ हामी आएको त्यो हाइवेबाट हो, नजिकै छ। तपाईँहरू यो सुन्दर स्थान, पवित्र भूमि निकै नै अद्भुत छ, रमाइलो छ। अझै तपाईँहरूलाई देखाउने प्रयास गरिरहेछौँ, हेर्दै गर्नुहोला।
मन पर्छ तिम्रो बोली, छुपछाप सुन्न पनि जाति, बुझाइदिन्छु म सबै। तिमीलाई माया भन्दा सखी, तिमीलाई
यहाँ देख्न सक्नुहुन्छ त्रिशूल, डमरू अनि यहाँ तल साँडे भने हामी यहाँ श्री भैरवेश्वर महादेव उहाँको मन्दिर देख्न सक्छौँ। हामी लगभग आधी घन्टाभन्दा नि बढी यहाँभित्र रमाइलो गरिरहेछौँ, एक्सप्लोर गरिरहेछौँ। यस्तो सुन्दर पवित्र भूमि, यस्तो स्थानमा अब टाइम व्यतीत गरेकै थाहा हुँदैन होइन। विशेष रूपमा यहाँ मेला लाग्ने क्रममा चाहिँ एकै एकदमै भिडभाड हुने हुनाले होइन। अब यतातिर देख्न सक्नुहुन्छ यो जुत्ताहरू राख्ने र्याक बनाइएको छ यसरी। भने हामी यतातिर घुम्यौँ, निकै रमाइलो छ। यता पछाडितिर पनि घुम्यौँ। अब हामी यता तल यो त्रिशुली र ताँदी नदीको सङ्गम स्थलतिर जाँदैछौँ। यहाँसम्म आउँथ्यो यो त्रिशुली नदी, बाढी पहिरो आएको बेला देख्न सक्नुहुन्छ यो ढुङ्गाहरू पुरै त्रिशुली नदीले बगाएर ल्याएको हो यहाँसम्म। रमाइलो ठाउँ गाइस, एकदम रमाइलो पवित्र भूमि देवीघाट भन्ने ठाउँमा छौँ हामी। कस्तो लागिरह?
गजब गजब।
गजब गजब,
यतापट्टि यता अलिक राम्रो आउँछ।
सही हो सही हो।
दामी दामी।
ल यहाँ देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाहलाई यही ढुङ्गामाथि राखेर अन्त्येष्टि गरिएको भनेर यहाँ यसरी बारिएको पनि छ फलामे तारले, देख्न सक्छौँ हामी।
जङ्गलको बाटोमा पात हरियो झर्छ, पंक्षीहरूको गीतले मनभित्र उज्यालो फर्छ। पर्वतको चुचुरोमा सूर्य चम्किन्छ, सरोवरको पानीमा प्रतिबिम्ब झल्किन्छ। हावासँगै बादलहरू घुम्छन्। राइडर किरु, राइडर किरु। वनका पाखामा
गीत गुजिन्छ, मधुर स्वरहरू फुलहरू फुल्छन्।
ओके साथीहरू, हामी यतिखेर यो नुवाकोट जिल्लामा अवस्थित एकदमै फेमस प्लेस देवीघाट भन्ने ठाउँमा छौँ। यहाँभित्रको यो मन्दिरको तपाईँहरूलाई दर्शन गरायौँ। तल यो त्रिशुली नदी र ताँदी नदीको सङ्गम स्थल पनि हो यो ठाउँ चाहिँ, जहाँ चाहिँ पृथ्वीनारायण शाहलाई अन्त्येष्टि गरिएको ठाउँ भनेर चिनिन्छ। जाल्पादेवी मन्दिर यो एरिया निकै सुन्दर छ। हामी लगभग 1 घन्टाभन्दा बढी नै यो ठाउँमा व्यतीत गऱ्यौँ। तपाईँहरू पनि काठमाडौँबाट यो टोखा छहरेको रोड पनि आउन सक्नुहुन्छ। एकचोटि भिजिट गर्नुपर्ने ठाउँ छ देवीघाट। आजको भिडियो यही नै थियो। कस्तो लाग्यो भिडियो? मन परेको भए लाइक गर्न सक्नुहुनेछ। एन्ड राइडर किरो च्यानल नयाँ हुन्छ नि सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, thank you so much. Okay, see you next video. Bye bye guys.
सूर्यको किरणले संसार सजिन्छ।